तपाईँको मन्त्रालय, तपाईँको त्यो रत्न पार्कको के कारणले हो त्यहाँदेखि लिएर प्रदेश मन्त्रालय सबै ठाउँमा, अर्थ मन्त्रालयदेखि लिएर सबै ठाउँमा मैले कृषि मन्त्रालय, सहकारी मन्त्रालय सबै ठाउँमा चाहिँ मलाई यो निवेदन दिँदा दिँदा थाकिसकेको छु। विषय के छ भने मैले झन्डै 18-20 वर्षदेखि जिल्ला सहकारी सङ्घको नेतृत्व गरिरहेको छु र त्यसको नेतृत्वमा हामीले एउटा नेपाल सरकारको 60% अनुदान र स्थानीय सरकार र सहकारी संस्थाहरूको लगानीमा एउटा 3000 मेट्रिक टनको कोल्ड स्टोर बनाएर सञ्चालनमा ल्याएका छौँ। 3 वर्षदेखि टिओडी मिटर राखेर हामीले आफै आफ्नै 400 केभिएको ट्रान्सफर्मर राखेर हामीले आफ्नै खर्चमा चाहिँ चलाइरहेका छौँ र त्यसको विद्युत महसुल हामीले 100% तिर्नु परिरहेको छ वितरण उठेको। जबकि अब त्यो बेलामा चाहिँ मन्त्रीज्यू नै कार्यकारी हुँदाखेरि अलिकति के त्यो छुट नगर्ने के के भन्ने परिपत्र पनि भयो, बिचमा कता कता अदालत सदालत गरेर फेरि चाहिँ निजी क्षेत्रका सम्पूर्ण चिसान केन्द्रहरू, त्यो दुध चिसान केन्द्र र कोल्ड स्टोरहरूले 50% पैसा तिरिरहेको अवस्था छ। तर हामीलाई चाहिँ नि 100% पैसा चाहिँ परासीको चाहिँ उसले लिएको छ। यहाँ मन्त्रीज्यूको तोक आदेश पनि छ एउटा, म यहाँ यसमा चाहिँ मन्त्रीज्यूले चाहिँ तोक लगाउनु भएको छ। यो कहिले भने यो 80 असारमा तोक लगाउनु भएको छ। यसमा चाहिँ सातवटै प्रदेशलाई परिपत्र पनि गर्नुभएको छ। के भनेर भने लास्टमा एक लाइन मात्र म भन्छु, ग्राहकहरूको साइन लाइन सुचारू गर्दा साझा तथा सुचारू राख्न तथा बुझाउन ल्याएको बिलको 50% रकम बुझिलिने व्यवस्था गर्नु भनेर उहाँले तोक लगाएको तोक आदेश छ। त यो देखाउँदा पनि परासीको चाहिँ नि यो परासी शाखाले हामीलाई छुट दिएको छैन। हामीले 100% विद्युत अहिलेसम्म तिरिरहेको अवस्था छ। अब यो नेपाल सरकारको लगानी र यो सङ्घ संस्थाहरूको स्थानीय सरकारको लगानी भएका यो यस्तो किसिमको आयोजना हो यो। अब यसलाई यही कारणले, यही विद्युतकै कारणले यो आयोजना फेल हुने अथवा अरूसँग चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने यस्तो अवस्था आएको छ। अब यो कारणले गर्दा अब यो आयोजना बन्द गर्नुपर्ने स्थिति आउने हो कि भन्ने डर लागेको छ। अहिलेसम्म हामीले जसो तसो धानिरहेका छौँ, खर्च थामिरहेका छौँ। यसलाई मैले यहाँ टुर मुकाममै भनेर मैले निवेदन लेखेको छु। यो अन्य सरह व्यवहार बनाएको छ हामीलाई भन्ने बेला बेला भन्ने पनि गर्नुभएको छ। म चासोका साथ उहाँका कुराहरू सुन्ने पनि गर्छु। त्यस कारण मलाई आशा छ यो काम आजबाट मैले यो कहीँ पनि यो निवेदन लिएर हिँड्न पर्ने छैन भन्ने आशा सहित मैले उहाँलाई यो बुझाउँदैछु। धन्यवाद।
धेरै पहिले निर्णय गरेको विषय हो, तर क्याबिनेटबाट निर्णय भएको विषय त्यो 50% सरकारले कहिले पनि बेहोरेन। त्यसपछि विद्युत प्राधिकरणले बिचमा चाहिँ लाइन काट्न थालेको हो। बिचमा त्यो अदालतमा गएर त्यो स्टे अर्डर एउटा केसमा स्टे अर्डर पनि आएको थियो, त्यसलाई हामीले कन्टिन्यू गरेका छौँ। तपाईँको पनि त्यस्तो छ भने अहिलेलाई पछि जे हुन्छ अहिलेलाई 50% बुझ्ने चाहिँ गर्नु होला भनेर म अहिले भनिदिन्छु। 50% बुझिदिनुहोस् है। अहिले किनभने अरूले त्यसरी नै लिइरहेको छ, समान रूपमै चाहिँ समान व्यवहार गर्नुपर्छ। अब सिँचाइमा हामीले अब अहिले विद्युत प्राधिकरणले वास्तवमा भन्ने हो भने 65 लाख ग्राहकमा 25 लाख ग्राहकलाई 30 रुपियाँ मात्रै लिन्छ। घर घरमा चाहिँ गाउँ गाउँमा 20 युनिट बत्ती बाल्दै हुन्छ, 30 रुपियाँ मात्रै लिन्छ। सिँचाइको यत्रो ग्राहकलाई हामीले प्रति युनिट 2 रुपियाँ मात्रै लिन्छौँ, हाम्रो 9 रुपियाँ पर्छ, तर 2 रुपियाँदेखि 7 रुपियाँ त्यहाँ घाटा छ। खानेपानीलाई 5.5 रुपियाँ लिन्छौँ, त्यहाँ पनि 4 रुपियाँ घाटा छ। यो चार्जिङ स्टेसनहरूलाई करिब 7 रुपियाँ लिन्छ एभरेजमा, त्यहाँ पनि 2 रुपियाँ घाटा छ। अब यो यसमा त कोल्ड स्टोरेजमा त 50% नै घाटा छ। यो हुँदा हुँदै पनि यो सरकारले बेहोरेको छैन। त्यो सरकारले चाहिँ बेहोरेको होइन, विद्युत प्राधिकरणको आफ्नो कमर्सियल उसबाट चाहिँ बेहोरेको छ। विद्युत प्राधिकरणले त्यति गरेकोलाई धन्यवाद दिनुपर्छ होइन। त्यो भएको हुनाले यो विषयहरू धेरै विषयहरू छन्, मैले धेरै कुरा।